नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। आफूहरू फिल्म हेर्न आतुर रहेको र टिकट काटेर बसेको प्रधानमन्त्री प्रचण्डलाई एमालेको जवाफ। लडाकु शिविरमा भएको अर्बौंको भ्रष्टाचारको पनि फिल्म हेर्न चाहेको उल्लेख। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर जेठदेखि सुरु हुने। सुनुवाई समितिका लागि 3 दिनभित्र नाम दिन दलहरूलाई सभामुखको आग्रह। सांसदहरूको ई हाजिरीको व्यवस्था गर्न निर्देशन। सर्वोच्च अदालतद्वारा माथिल्लो कर्णाली जलविद्युत आयोजनाका विषयमा दायर भएको रिट खारेज। सरकारलाई केही बुदामा निर्देशनात्मक आदेश जारी। जीएमआरलाई बाटो खुल्यो। मणिपुरमा एक सातादेखि भड्किएको जातीय हिंसामा कम्तीमा 30 जनाको मृत्यु, झण्डै 10,000 मानिसहरू विस्थापित। कैयौं जिल्लामा कर्फ्यू, इन्टरनेट काटियो। र शहीद स्मारक डिभिजन लिगमा मच्छिन्द्र क्लबले एफएफलाई हरायो। मच्छिन्द्रको जितमा ओलावाले अफिजको विजय गोल, पुछारको सङ्कटासँग आर्मीको बराबरी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भ्रष्टाचार काण्डहरूको छानबिन गर्ने विषयमा आफूहरू प्रधानमन्त्रीको फिल्म हेर्न आतुर रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार भुटानी शरणार्थी प्रकरणलाई ट्रेलर मात्रै भएको भन्दै पुरै फिल्म बाँकी रहेको बताएका थिए। अहिले सम्माननीय प्रधानमन्त्रीले बाहिर भन्दै हिँड्नु भएको छ, यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ। हामी फिल्म हेर्नका निम्ति आतुर छौँ, तपाईँको फिल्म टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। आइतबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा गिरीले भने। उनले वाइट बडी, बाँसबारी जग्गा, मातातीर्थ जग्गा, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड, सीसीटीभी फुटेज र बिचौलिया ल्याएका काण्डहरू जस्ता तमाम काण्डहरूमाथि अब छानबिन हुने विश्वास व्यक्त गरे।
सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ।
गिरीपछि बोलेका एमाले सचेतक महेश बर्तौलाले पनि सत्तापक्षका कतिपयलाई उन्मुक्ति दिनका लागि आरोपितको बयान लुकाइएको बताए। उनले छानबिन र कारवाही अनुसन्धानको प्रक्रियाबाट अघि बढाउने कुरा भएको स्मरण गराउँदै प्रधानमन्त्रीले म छोड्दिन्न समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको बताएका छन्।
म विनम्रताका साथ सरकारलाई आग्रह गर्न चाहन्छु, सामान्य सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। हिजो अस्ति मात्र हामीले सुन्यौँ, प्रधानमन्त्रीज्यूले भन्दै हिँड्नुभएको छ, हामी भ्रष्टाचारीलाई छोड्दैनौँ, हामी यस्ता गलत काम गर्नेलाई छोड्दैनौँ भन्दै हुनुहुन्छ, देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ। म भन्न चाहन्छु, अनुसन्धानको प्रक्रियामा सरकारले सहयोग गरोस्। सरकारले, प्रधानमन्त्रीले कसलाई समाउने कसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सम्माननीय प्रधानमन्त्रीज्यू आफैले म छोड्दिनँ समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षका सँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतै कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ।
एमालेका अर्का सांसद सूर्य थापाले लडाकु शिविरमा अर्बौंको भ्रष्टाचार भएको भन्दै आफूले त्यसको फिल्म हेर्न चाहेको बताए। प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्, थापाले भने।
म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमानसिंह लामा ठगी प्रकरण, करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको एकताको प्रथम महाधिवेशन उद्घाटन गर्दै आइतबार लिङ्गदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई राप्रपाको समर्थन रहने बताएका हुन्। सरकारले राजनीतिक स्वार्थ नराखी सुविचारका साथ नक्कली शरणार्थी प्रकरणका आरोपितहरूलाई पक्राउ गरेको भए आफ्नो पार्टीको समर्थन रहने उनले बताए। लिङ्गदेनले वाइडबडी काण्ड, ललिता निवास एनसेल र क्यान्टनमेन्ट घोटाला काण्ड भ्रष्टाचारको पनि फाइल खोल्ने प्रधानमन्त्रीलाई आग्रह गरे। यदि पुष्पकमल दाहाल प्रचण्डले सुनियतका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको हो भने यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहने अध्यक्ष लिङ्गदेनको भनाइ थियो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर जेठदेखि सुरु हुने भएको छ। सभामुख देवराज घिमिरेले आइतबारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा उक्त जानकारी गराएका हुन्। सभामुख घिमिरेले नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था गरिने बताए। सभामुख घिमिरेले समय भनेपछि निर्धारण हुने बताएका छन्। नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर जेठ महिनादेखि सुरु हुन्छ। कानून मन्त्री मुख्य सचेतकसँग छलफल गरेर समय निर्धारण हुन्छ। सभामुख घिमिरेले भने सरकार सदनप्रति उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थितिलाई पनि कानून मन्त्री मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। यस्तै सभामुख घिमिरेले संसदीय सुनवाई समितिका लागि 3 दिनभित्र नाम दिन दलहरूलाई आग्रह गरे। प्रतिनिधि सभाका 12 समितिमध्ये 10वटा समितिमा रहने सदस्यहरूको नाम यसअघि नै टुङ्गिसकेको छ। संसदको हिउँदे अधिवेशनको अन्तिम बैठक वैशाख 15 गते शुक्रबार नै सभामुख घिमिरेले समितिमा रहने सांसदको नाम पढेर सुनाएका थिए। संसदीय सुनवाई समिति नहुँदा प्रधान न्यायाधीश लगायत निकायमा हुने नियुक्तिको सिफारिस हुन सकेको छैन। यस्तै सभामुख घिमिरेले प्रतिनिधि सभाका सदस्यहरूको डिजिटल उपस्थिति ई हाजिरीको व्यवस्था गर्न पनि संसद सचिवालयलाई निर्देशन दिएका छन्। आइतबार कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले सांसदहरूको ई हाजिरीको व्यवस्था गर्न निर्देशन दिएका हुन्। प्रतिनिधि सभाको बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा ई हाजिरी सुरु गर्ने र सभाका सदस्यहरूको उपस्थिति वेबसाइट मार्फत सार्वजनिक गर्नेबारे छलफल भएको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा बोल्दै सभामुख घिमिरेले संसदमा सांसदहरूको उपस्थिति कमजोर भएको बताएका छन्। नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले करिब 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मनोज केसीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको बताए। भारतको उत्तर प्रदेश बलिया जिल्ला इब्राहिमपट्टि ग्राम इब्राहिमपट्टि पञ्चायत भीमपुरा थाना बेलथरा रोड स्थायी घर भएकाहरूले झुटा विवरण पेश गरी नेपालको नागरिकता दिएको एसएसपी केसीले जानकारी दिए। केसीका अनुसार भारतीयहरूले नेपालको सिराहा, बारा, पर्सा, रूपन्देही लगायत जिल्लाबाट नेपाली नागरिकता लिएको खुलेको छ। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय ज्ञानमती देवी गुप्ता र 39 वर्षीय गोपाल गुप्ता रहेका छन्। यस्तै बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने 44 वर्षीय रामसुन्दर गुप्ता, गोङ्गोबु बस्ने 43 वर्षीय राम प्रवेश गुप्ता, कलङ्की बस्ने 46 वर्षीय भरत गुप्ता, 42 वर्षीय स्नेहलता गुप्ता, 49 वर्षीय मीना देवी गुप्ता र 52 वर्षीय राजेश कुमार गुप्ता पनि पक्राउ परेका छन्। एसएसपी केसीले उनीहरूलाई शनिबार काठमाडौँको शङ्खमूल, कलङ्की, बागबजार, गोङ्गबु, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरिएको बताए। पक्राउ परेकाहरूले नेपाली नागरिकता प्राप्त गरेपछि नेपालका विभिन्न स्थानमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरी बसेको समेत अनुसन्धानबाट खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले माथिल्लो कर्णाली जलविद्युत आयोजनाका विषयमा दायर भएको रिट खारेज हुने फैसला सुनाएको छ। कायम मुकायम प्रधान न्यायाधीशसहित 5 न्यायाधीशको इजलासले यस सम्बन्धी 6वटा रिट खारेज गर्ने फैसला आइतबार सुनाएको हो। सर्वोच्चले रिट खारेजसँगै सरकारलाई केही बुँदामा निर्देशनात्मक आदेश जारी गरेको छ। रिट कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासमा पेशी रहेको थियो। सरकारले माथिल्लो कर्णाली आयोजना वित्तीय व्यवस्थापनको लागि भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव जीएमआरले 2 वर्ष समय थप गरेपछि नयाँ विवाद सिर्जना भएको थियो। उक्त निर्णयलाई चुनौती दिँदै स्थानीयवासीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशले आयोजना अन्यलमा परेपछि सरकारले अन्तरिम आदेश खारेजीको लागि भ्याकेटको निवेदन दिएको थियो। अन्तरिम आदेशले काम रोकिएको र यसले विकासको काममा अपूरणीय क्षति पुग्ने भएकाले अन्तरिम आदेश खारेज हुनुपर्ने भन्दै सरकारले पनि भ्याकेटको निवेदन दर्ता गरेको थियो। सर्वोच्चको संयुक्त इजलासले यसअघि गरेको अन्तरिम आदेश खारेज गरेमा माथिल्लो कर्णाली भारतीय कम्पनी जीएमआरले नै गर्ने बाटो खुल्नेछ। यदि यसअघि भएको अन्तरिम आदेशलाई निरन्तरता दिएमा माथिल्लो कर्णाली आयोजना थप अन्यलमा पर्नेछ। कार्तिक 17 गते न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। खतिवड़ाको इजलासले पछिल्लो पटक म्याद थप गर्ने मन्त्री परिषदको निर्णयको औचित्य नदेखिएको दावी गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य मणिपुरमा भएको जातीय हिंसामा परेर कम्तीमा 30 जनाको मृत्यु भएको छ। गत साताको सुरुमा राज्यको मुख्य जातीय समुदायलाई अनुसूचित जनजाति वर्गमा समावेश गर्न लागेको कदमको विरोधमा आदिवासी समुदायहरूले निकालेको र्यालीपछि हिंसा भड्किएको थियो। दङ्गाकारीहरूले घर, गाडी, गिर्जाघर र मन्दिरहरूमा हमला गरेका छन्। केही विवरणहरूमा मृत्युको संख्या 54 पुगेको बताइएको छ। त्यहाँ झण्डै 10,000 मानिसहरू विस्थापित भएको बताइएको छ। कैयौँ जिल्लामा कर्फ्यू लगाइएको छ र इन्टरनेट काटिएको छ। मुख्यमन्त्री एन बीरेन सिंहले शनिबार राति राज्यको शान्ति व्यवस्थाको स्थितिमा सुधार भइरहेको बताएको बीबीसी हिन्दीले जनाएको छ। छिमेकी राज्यहरूले मणिपुरमा रहेका आफ्ना विद्यार्थीहरूलाई त्यहाँबाट बाहिर निकालेका छन्। राज्यमा कम्तीमा 50% को संख्यामा रहेका मैतेई समुदायका सदस्यहरूले कैयौँ वर्षदेखि अनुसूचित जनजाति कोटामा समावेश गर्न माग गर्दै आएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक डिभिजन लिगमा मच्छिन्द्र क्लबले एफएफलाई हराएको छ। दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मच्छिन्द्रले एफएफलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रको जितमा ओलावाले अफिजले विजय गोल गरे। बराबरीतर्फ उन्मुख खेलको अतिरिक्त समयमा अफिजले मच्छिन्द्रलाई महत्वपूर्ण 3 अङ्क दिलाए। जितसँगै मच्छिन्द्र उपाधि होडमा फर्किएको छ। खेलमा अग्रता एफएफले 36औं मिनेटमा अरमान्ड बिडोमको गोलमा लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा मच्छिन्द्रका ओमोलाजा करिमले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। जितसँगै मच्छिन्द्रले 15 खेलमा 24 अङ्क जोडेको छ। एफएफको 19 अङ्क भएको छ। यस्तै अर्को खेलमा आर्मी र सङ्कटाबीचको खेल बराबरी भएको छ। आइतबार इन्फा कम्प्लेक्स आदो बाटोमा आर्मीले पुछारको टिम सङ्कटासँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलको 18औं मिनेटमा कप्तान भरत कवासको गोलमा आर्मीले अग्रता बनाएको थियो। भरतले यस सिजनको लिगमा आफ्नो पहिलो गोल गरेका हुन्। उनी खेलको म्यान अफ the match समेत घोषित भए। रेलिगेसन जोनमा रहेको सङ्कटाले 15 खेलमा 17 अङ्क जोडेको छ। आर्मीले समान खेलबाट 21 अङ्क जोडेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आफूहरू फिल्म हेर्न आतुर रहेको र टिकट काटेर बसेको प्रधानमन्त्री प्रचण्डलाई एमालेको जवाफ। लडाकु शिविरमा भएको अर्बौंको भ्रष्टाचारको पनि फिल्म हेर्न चाहेको उल्लेख। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर जेठदेखि सुरु हुने। सुनवाई समितिका लागि 3 दिनभित्र नाम दिन दलहरूलाई सभामुखको आग्रह। सांसदहरूको ई हाजिरीको व्यवस्था गर्न निर्देशन। सर्वोच्च अदालतद्वारा माथिल्लो कर्णाली जलविद्युत आयोजनाका विषयमा दायर भएको रिट खारेज। सरकारलाई केही बुँदामा निर्देशनात्मक आदेश जारी। जीएमआरलाई बाटो खुल्यो। मणिपुरमा एक सातादेखि भड्किएको जातीय हिंसामा कम्तीमा 30 जनाको मृत्यु, झण्डै 10,000 मानिसहरू विस्थापित। कैयौँ जिल्लामा कर्फ्यू, इन्टरनेट काटियो। र शहीद स्मारक डिभिजन लिगमा मच्छिन्द्र क्लबले एफएफलाई हरायो। मच्छिन्द्रको जितमा ओलावाले अफिजको विजय गोल, पुछारको सङ्कटासँग आर्मीको बराबरी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।